नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आज मैले यस्तो टिप्स हजुरहरूका लागि बताउनेछु जुन टिप्स हजुरहरूका लागि चमत्कारिक हुनेछ, भाग्यले साथ दिनेछ सज्जनवृन्द, र विशेष गरिकन धनको कृपा हुनेछ, महालक्ष्मीको कृपा हुनेछ, हजुरको जस्तो सुकै विलम्ब भइराखेका कार्य पनि सफल हुनेछन्। यो कार्य जरुर गर्नुहोला। धन सम्बन्धीको बाधा उत्पन्न भइराखेको छ भने पनि हजुरलाई त्यो बाधा हटेर जानेछ, धनको कृपा हुनेछ सज्जनवृन्द। विशेष गरिकन भनेको 1 रुपियाँको 7वटा सिक्का पैसा लिनुहोला। हजुरले सुत्नुभन्दा पहिले गर्नुपर्नेछ यो कर्म। हजुरले विशेष गरिकन ख्याल रहोस् सज्जनवृन्द है। 7वटा सिक्का पैसा लिनुहोला 1 रुपियाँको, 7वटा दालचिनीको पत्ता लिनुहोला र त्यसपछिबाट भनेको हजुरले विशेष रूपमा लिनुपर्ने चिज छ एउटा मयूरको पंख लिनुहोला। यो तीनटा चिज, एउटा मयूरको पंख, 7वटा दालचिनीको पत्ता, 7वटा सिक्का पैसा र 7वटा ल्वाङ लिनुहोला। यति 4वटा चिज हजुरलाई आवश्यक पर्नेछ। त्यसपछिबाट हजुरले सुत्नुभन्दा पहिले पवित्र रहिकन बडा पवित्रताका साथमा आफ्नो दाहिने हातमा राख्नुहोला। दाहिने हातमा राखेर पहिले दालचिनीको पत्ता राख्नुहोला 7वटा, त्यसपछिबाट त्यसको माथि 7वटा सिक्का पैसा राख्नुहोला। त्यसपछि हजुरले चाहिँ विशेष गरिकन जुन मयूरको पंख छ त्यो मयूरको पंख पनि त्यसमा राख्नुहोला सज्जनवृन्द। छ भने कपुर पनि राख्नु सक्नुहुन्छ, छैन भने ठिक छ। त्यसपछिबाट हजुरले मुट्ठी पारेर हातमा, दाहिने हातमा मुट्ठी पार्नुहोला र 7 पटक आफ्नो टाउकोमा दायाँबाट घुमाउनुहोला। ग्रह बाधा भए सबै चिजहरू, ऋण रोग शत्रुबाट परेसान जुन छ त्यो हटोस् भनिकन हजुरले 7 पटक आफ्नो टाउकोमा घुमाउन सक्नुहुनेछ। र विशेष गरिकन भनेको यो 7 पटक घुमाइसकेको चिज घुमाउँदाखेरि एउटा मन्त्र छ, त्यो मन्त्र मैले बताउँदैछु, हजुरले लेखेर राख्नुहोला सज्जनवृन्द। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो मन्त्र छ। देवीको शक्तिशाली मन्त्र हो सज्जनवृन्द। जसलाई दुःख परेको छ, कष्टमा भोगिराख्नु भएको छ, शत्रुद्वारा पीडित हुनुहुन्छ, घर परिवारमा सुख शान्तिको अभाव भइराखेको छ, शत्रुद्वारा एकदमै पीडित भइराख्नु भएको छ, धन एकातिर धन फसिराखेको छ, अर्कोतिर जम्मै बाटोहरू ब्लक भइराखेको छ, कामहरू बन्न सकेको छैन, भाग्य रोकिराखेको छ, कामहरू बन्न नसकेर आत्तिराख्नु भएको छ, पीडित भइराख्नु भएको छ भनेपछि हजुरले यो मन्त्र गर्दै हजुरले दायाँबाट 7 चोटि घुमाउनु होला र बायाँबाट पनि 7 चोटि घुमाउनु होला। राइट पहिला, त्यसपछिबाट लेफ्ट पछि घुमाएर हजुरले चाहिँ विशेष गरिकन भनेको त्यो चिजलाई एउटा रातो कपडामा राखिदिनु होला, रातो कपडामा राखिदिनु होला। र भोलि बिहान अर्थात् भोलि औँसीको दिन बिहान गङ्गाजीमा गएर स्नान गर्न सक्नुहुनेछ, नभए जल यसो पवित्र भएर बिहान घरबाट त नुहाएरै जानुहुन्छ पक्कै पनि, त्यसपछि गङ्गामा गएर पवित्रताका साथमा जल सेचन गर्न सक्नुहुनेछ। र आफ्नो मनोकांक्षा के छ, प्रथम एकदम सबैभन्दा पहिले हजुरलाई जुन चिज आवश्यक छ, अर्थात् काम बन्न सकेको छैन कि, या विदेशको कार्य रोकिराखेको छ कि, या शत्रुद्वारा भयद्वारा पीडित भइराख्नु भएको छ कि, या मुद्दा मामिला कोर्ट कचहरीका कामहरूमा हजुरलाई पछारिएको छ कि, यो कर्महरू हजुरले गर्न सक्नुहुनेछ विशेष गरिकन भनेको आजको रात्रिमा सज्जनवृन्द। र बिहानको समयमा जुन औँसीको दिन हुन्छ सज्जनवृन्द, हजुरले भोलि बिहान र नदीमा आफ्नो मनोकांक्षा सम्झेर त्यो चिजमा ढोगेर 7 चोटि 7 चोटि निधारमा छुवाएर नदीमा प्रवाहित गरिदिनुहोस्, अर्थात् गङ्गाजीमा बगाइदिनुहोस्। यसले हजुरको कार्यमा जुन विलम्ब भएताको कार्यमा पनि सफलता प्राप्ति हुनेछ, लाभै लाभको स्थिति हुनेछ, धनको आगमन हुनेछ, रोकिराखेका कार्यहरूमा भरपूर मात्रामा सफलता प्राप्ति हुनेछ, व्यापार बिजनेस चल्न थाल्नेछ। हजुरलाई कसैले व्यापार बिजनेसमा आँखा लाग्यो कि या कसैको नराम्रो दृष्टि पर्यो कि, घरमा सुख शान्ति भइराखेको छैन, कसैको दृष्टि पर्यो कि नराम्रो, कालो छायाको प्रभाव पर्यो कि भन्ने विभिन्न प्रकारका यावत प्रकारका मानसिकताहरू उत्पन्न भइराखेका छन् भनेपछि यो कर्म गर्नुहोला, हजुरलाई सफलता हुनेछ सज्जनवृन्द। र जब सेक्टर, जागिर सेक्टरमा जागिर गरिराख्ने व्यक्तित्वहरूलाई अफिसमा एकदमै धेरै तनाव, प्रब्लम या कसैको टचर भइराखेको छ भनेपछि पनि यो कर्म गर्न सक्नुहुनेछ। थर्ड पर्सनको जुन टचर छ यो पनि हटेर जानेछ सज्जनवृन्द। हजुरको सफलता प्राप्ति हुनेछ। हजुरको विजयताको लागि, सफलताका लागि र कार्यमा शीघ्र सफलता लाभका लागि यो कर्म गर्न सक्नुहुनेछ आजको रात्रिमा सज्जनवृन्द। ख्याल रहोस्, सुत्नुभन्दा पहिले हजुरले यो कर्म गर्नुहोला र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको जप गर्नुपर्नेछ। एकदमै शक्तिशाली ऊर्जावान मन्त्र रहेको छ। हजुरले यो मन्त्रको जप गर्दै रहनुहोला। यसले हजुरलाई अत्याधिक मात्रामा लाभ प्राप्ति गराउनेछ। हर क्षेत्रबाट सातैवटा भाग्यका ढोका बन्द छन् भने पनि हजुरको खुल्ला हुनेछ सज्जनवृन्द। धन फसेर या हजुरको कसैले धन खाइदिएको थियो भनेपछि पनि त्यो विधि यही नै हो। हजुरले चाहिँ यो मन्त्र जप गरेर त्यो व्यक्तिको स्मरण गर्दै हजुरले जुन घुमाउनुहुन्छ टाउकामा 7 चोटि दायाँबाट र 7 चोटि बायाँबाट घुमाउने बेलामा निधारमा छुवाएर त्यो व्यक्तिको नाम लिनुहोला जसले हजुरको धन खाएर हजुरलाई एकदमै धेरै तनाव, टेन्सन गरिराखेको छ वर्षौंदेखि। पहिले मित्र जस्तो व्यवहार थियो, अब अहिले आएर शत्रु जस्तो व्यवहार भइसकेका छ यदि भनेपछि त्यस्तो सिचुएसनमा यो कर्म गर्नुहोला सज्जनवृन्द। अत्याधिक मात्रामा हजुरलाई लाभ हुनेछ, शत्रुहरूको नाश भएर जानेछ, हजुरको कार्यमा विलम्ब भएका कार्यहरू सफलता प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, धनको आगमन हुनेछ, माता महालक्ष्मीको कृपा रहनेछ, भगवती चामुण्डाको आशीर्वाद रहनेछ सज्जनवृन्द। यो कर्म आजको रात्रिमा गर्नुहोला। विशेष गरिकन यसै पनि आजको दिन अत्यन्त पवित्र छ, बाला चतुर्दशीको रात्रि छ सज्जनवृन्द, अति नै पावन रात्रि छ। यो दिनमा गरिएको कर्महरू 100% सफलता प्राप्ति हुन्छ सज्जनवृन्द। कुनै पनि कर्म गर्नको लागि शुभ दिन, शुभ समय आवश्यक पर्ने भएका कारणले गर्दाखेरि आजको रात्रिमा हजुरले यो कर्म गर्न सक्नुहुनेछ। हजुरलाई भरपूर मात्रामा लाभ प्राप्ति रहनेछ सज्जनवृन्द। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक कमेन्ट गर्न नभुल्नुहोला। जय रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव।